वर्षौँ भयो होला।
वर्षौँ त होइन, 3-4 महिना चाहिँ भयो हामी नगएको। अनि आज चाहिँ भिडियोहरू बनाउनको लागि चाहिँ जानै पर्यो। अनि घरमा बस्दा बस्दा अब मोबाइल हेर्दा हेर्दा मेन्टल जस्तो पनि होइन्छ, हल्का नराम्रो फिल पनि लाग्छ नि त आफैलाई। त्यही भएर पनि हामी चाहिँ खास गरी जान लागेको। अनि बाइकमा बसेर भिडियो बनाउँदा चाहिँ के पनि लाग्दैन, किनकि हामी एकै ठाउँमा हिँडेर जाँदालाई धेरै टाइम लाग्छ नि त भिडियो बनाउनको लागि। अनि यसरी बनायो भने चाहिँ हामी अब बाइकमा बनायो भने पनि त अब एकैचोटि चलाउँदाखेरि सुइत्त गइहालिन्छ नि, हेर्ने मान्छेले नि खासै देखिँदैन नि त। त्यही भएर बाइकमा बनाउँदा चाहिँ थोरै कम्बिनेसन बढ्दो रहेछ, नत्र चाहिँ हिँडेर बनाउनको लागि चाहिँ अलिकति लो नै हो कि जस्तो लाग्दो रहेछ। त्यही भएर मैले चाहिँ यो बाइकमा भएको बेला बनाइरहेको छु। अनि तालमा पनि खासै कोही हुँदैन होला, आयो त्यहाँ पनि गएर बनाउँदैछु थोरै थोरै। अनि यही हो। अनि धेरै हावा पनि लागिरहेको छ। अनि मलाई आया आफ्नै परेलाले साथीहरू आफूलाई हुन्छ कि मेरो लामो लामो परेला छ नि त, त्यही भएर हुन्छ। कस्तो हेरिरहेको छ नि सबैजना। अनि त्यही हो साथीहरू, अनि हामीले चाहिँ धेरै पछि नै यो लङ भिडियो हाल्न लाग्यो, अनि त्यही भएर बनाउन लागेको। अनि हामी चाहिँ हिजो लाइभ बसेका थियौँ युट्युब च्यानलमा, अनि त्यहाँबाट चाहिँ हाम्रो 8 सब्सक्राइब बढेको थियो। Thank you so much हजुरहरूले जसले पनि हामीलाई सब्सक्राइब गरिदिनु भएकोमा। हजुरहरूले यो भिडियो हेरे पनि नहेरे पनि म चाहिँ यहीँबाट thank you so much भन्न चाहन्छु, किनकि अब सबैजनाले हेर्नुहुन्छ भन्ने त थाहा छैन, त्यही पनि हेर्ने जतिलाई चाहिँ thank you so much. अनि फाइनली हाम्रो नेपालले जितिसकेको छ साथीहरू, युएफसीमा रविन्द्र ढाँटले विन गरिसकेको छ। हामीले चाहिँ हिजो लाइभ नै हेर्न पाएको थियौँ, कता कताबाट लिङ्क पाएर, अनि त्यही भएर।
सेमी फाइनल पोइन्ट हुन्छ नि।
हँ?
त्यो एउटा जित मात्र हो, अझ सेमी फाइनल जित्ने अस्ट्रेलियनसँग पोइन्ट हो।
अझै फाइनल आउँदैछ अरे साथीहरू। अब फाइनलमा नि हामीले भिडियोहरू पायौँ भने फेरि लाइभ बस्ने नै छौँ, तर पुरै भिडियो देखाएर लाइभ बस्दाखेरि चाहिँ दिँदैन रहेछ क्या, त्यहाँनिर ब्लक गरिदिन्छ भनेर देखाउँदो रहेछ युट्युबले।
कहाँतिर जाने? त्यतै जाउँ।
हेर्नुहोस् हाम्रो ताल।
तालको सिनेमेटिक रोकेर के अगाडि।
वाउ, यति राम्रो छ, यति ठुलो छ। आजभोलि त अझै पानी घटेको रहेछ, नत्र हामी फर्स्ट फर्स्ट आएको बेला त कति धेरै पानीहरू थियो क्या साथीहरू यहाँनिर। यतापट्टि चाहिँ यस्तो ग्राउन्डहरू छ, अनि त्यसपछि यहाँनिर हल्का हल्का फोहोरहरू पनि फाल्छन्। अनि तर यतापट्टि त यति राम्रो छ कि सोच्दै नसोच्नु होला। हामी चाहिँ यो अलिकति सर्टकट बाटो आयौँ, नत्र उता यताबाट गयौँ भने चाहिँ धेरै लामो छ। यताबाट आएर भन्दा यस्तो छोटो जस्तो देखेको, अनि यहाँनिरबाट चाहिँ बाटो छैन क्या। ऊ त्यहाँनिर त्यो सेतो सेतो छ नि, त्यहाँनिरसम्म चाहिँ जान मिल्छ, तर यहाँनिर ऊ त्यहाँ इन्ड जस्तो देखिसकेको छ नि, त्यहाँनिरबाट चाहिँ बाइकहरू गाडीहरू केही पनि लिएर जानु मिल्दैन। हामी पहिला पहिला आएर जुस सुस होइन खाजासाजा खाने ठाउँ चाहिँ हाम्रो यही हो साथीहरू, ताल। यस्तो फेभरेट ठाउँ थियो, अहिले पनि छ। अब हाम्रो घर नजिकैहरू केही पनि खेल्ने ठाउँहरू छैन नि त। यहाँनिर यसरी मान्छेहरू पनि बस्नु भएको छ, सुकुम्बासी हो होइन यिनीहरू चाहिँ, इन्डियन सुकुम्बासी साथीहरू।
यति यताको।
यहाँनिरको बाटो चाहिँ यति नै हो। यहाँ चाहिँ के के पनि बन्न लागेको छ क्या। ल हेर्नु, यहाँ त माछा पनि मार्न आउँछ नि।
यहाँबाट यता चाहिँ जानु मिल्दो रहेछ, यहाँ पनि मिल्दो रहेछ के अरे।
ऊ मासतिर पनि जान मिल्दो रहेछ, तर हाम्रो बाइकमा तेल छैन साथीहरू, नत्र हामी पुरै घुम्थ्यौँ एक दिन।
घुमाउँ त।
तेल पुग्ने होइन, मिल्दैन नि, कहाँबाट मिल्ला खै, त्यहाँनिर चाहिँ ऊ जङ्गल जस्तो छ साथीहरू।
त्यहाँबाट यता मिल्ला र? यहाँबाट।
बेकारमा फसाद भयो भने नजाऊँ क्या, मलाई त डर लाग्छ।
किन?
यस्तो ओह्रालो छ साथीहरू यहाँनिर त पुरै।
घाँटी धर त नजानु, रोक्नु अहिले के नबना।
यहाँनिर माछाहरू पनि मार्छन् होइन, यस्तो यहाँनिर हल्का हल्का चाहिँ फोहोरहरू फाल्छन्।
पानी सुकिसक्यो तालहरू नि।
पानी धेरै सुकेको, नत्र यहाँनिर देख्नुहुन्छ नि साथीहरू तपाईँहरूले, यहाँनिर ऊ कति माथि थियो, यहाँनिर भन्दा धेरै माथि थियो। के अब चाहिँ हामी जुस खान लाग्यो, त्यो फोरेर मलाई दियो।
10 रुपियाँको जुस।
हामीसँग बजेट थिएन साथीहरू, बजेट भएको हामी बढी जस्तो चिया 20को खाएर सक्छौँ। चेस गरौँ अनि खाऊँ।
मैले त चेस गर्ने 0.5बाट गर्ने हुन्थ्यो त पछाडिबाट।
किन नि, अगाडिबाट ठिक छैन?
0.5को पुरै देखाउँछ नि त राम्रो।
चेस।
मिठो मिठो गाइज, ताल देखाउँ बेबी, हेर्नुहोस्। आजभोलि एकदमै गाइज, आजभोलि एकदमै पानी सुकेर केही छैन यार। धेरै पछि आयौँ तालमा, पहिला चाहिँ यतै आएको आए गर्थ्यो है बेबी। आज धेरै पछि आएको त यहाँ पानी सानी सुकेर केही छैन भने
हामी दिनकै आउँथ्यौँ होला क्या यहाँ त, बिहानै बेलुका राति दिउँसो एनी टाइम यहीँ।
गाह्रो छ। ताल हेर्नुहोस् अनि एप्पल जुस हेर्नुहोस्। अनि मेरो बेबी
धेरै गरिम भएको रहेछ यो चिसो आएर चाहिँ एकदम बाहिर निकाले जस्तो भयो।
आनन्द भयो। अच्छा बेटी। सो हेलो गाइज होइन, यता इन्डियाको सुकुम्बासी पनि छन् है, हेर्नुहोस् उता यहाँ बसेको छन्। सार्वजनिक जग्गा हो कि के जग्गा हो यो चाहिँ थाहा भएन। अब बालेन आएर यहाँ पनि हटाउनु पर्यो।
तर यिनीहरूले टोइलेट सोइलेट सब आफ्नै जसरी बसाएन क्या पुरै। यहाँनिर त यति ठुलो ढुङ्गा छ कि यहाँनिर होइन, तर त्यही पनि रोड जस्तै भएको यही ढुङ्गाले नै। तर नेपालमा चाहिँ यति धेरै ढुङ्गा चाहिँ हाम्रो गाउँतिर नै हुन्छ, तैपनि यति ठुलो ढुङ्गा चाहिँ हुँदैन। इन्डियामा चाहिँ लास्टै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गालाई पहाड भन्छन् यहाँ।
खाइसक्यो?
यस म पड्काउँ।
बेबी यहाँनिर ऊ के बन्न लाएर रहेछ हेर त, हेर्नुहोस् गाइज यहाँ के बन्न लाएर रहेछ।
त्यो त्यहाँ माथि बनाएको थियो त त्यो फुटसल त्यस्तै।
नेपालीको बानी गाइज, खाएपछि पड्काउने।
पड्केन,
ल्याउ यो पनि पड्काऊ।
तिमी पड्काऊ।
सो गाइज होइन, यस्तो गर्ने नेपालीको बानी, यताको नपड्किने रहेछ यार।
यताको फास्लाङ फुस्लुङ मात्र पड्किन्न।
सिनेमेटिक गर मायाले।
लुक्स को देखो, आज का लुक्स, आउटफिट चेक करो।
यो हटाउनु छ गाइज,
तर मलाई त मन परिरहेछ। अनि यहाँ पनि होइन के भनिरहेछ भने यहाँनिरको बिचको यस्तो समात्ने हुन्छ नि, यो हटाएर यहाँ चुच्चो चुच्चो जस्तो हाल्ने अरे। मैले भनेको बिचबाट काट्दै भइहाल्यो चुच्चो चुच्चो।
योले एकदमै लुक्स बिगारेको गाइज होइन। योले अब यो हटाएर एउटा त्यो स्पोर्टी टाइपको लुक्स देखाउने एउटा यस्तो हुन्छ नि त, त्यो पल्सरहरूमा हुन्छ नि यस्तो रोडवाला दुइटा, त्यही हाल्ने। अनि योले एउटा योले यो फुट के भन्छ, फुट ऱ्याक हो कि के हो, योले पनि एकदमै लुक्स बिगाऱ्यो, यो नि हटाउने हो। अनि यहाँ मडगार्ड हाल्नु छ गाइज यसको टायरमा, किनकि योले धेरै हिलो छ।
कति हाल्नुहुन्छ साथीहरू, कति हाल्नु छ। अनि हामी चाहिँ होइन यो के अरे हाम्रो यो राइडरको चाहिँ टायर पनि चेन्ज गर्छौँ भनेर सोचिरहेछौँ। पछाडि अलिक पैसा भएपछि पछाडिको या अगाडिको कुन चाहिँ मेनली ठुलो हुन्छ त्यही नै। अगाडिको त सानै हुँदो रहेछ, तर पछाडिको चाहिँ हामी अलिक चेन्ज गर्छौँ भनेर सोचेको छौँ। तर अब के हुन्छ थाहा छैन। यो ऐना पनि चेन्ज गर्ने अरे, यो पनि भाँचेको छ। यो चाहिँ मैले भाँचेको हो साथीहरू, मैले बाइक सिक्दाखेरि यो चाहिँ मैले भाँचेको हो। यो नमिलाएर मैले सिक्न पनि पाएको छैन। यो चाहिँ अलिकति हर्नमा छुन्छ क्या, हेर्न है त चाबी कहाँ छ
चाबी मेरो गोजीमा।
यहाँनिर। यसरी हर्न बजायो भने।